दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको निमित्त राष्ट्रिय ट्रेड युनियनका महासचिव दीपक विशी हुनुहुन्छ। उहाँलाई आज हामी रासोपाका सभापति, पूर्व गृहमन्त्री, दुई दुई पटक गृहमन्त्री बनेका रवि लामिछानेको बारेमा केही जानकारी लिनेछौँ र तपाईँहरू माझ पनि राख्ने नै छौँ। दीपक सर, तपाईँलाई नमस्कार है।
नमस्कार हजुर।
रवि लामिछानेको बारेमा केही बुझ्नु भएको छ तपाईँले, के बताइदिन चाहनुहुन्छ आजको यो हाम्रो कार्यक्रममा?
मुख्य कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र दोस्रो पटक समेत गृहमन्त्री भइसक्नुभएका रवि लामिछाने यति बेला न्यायिक कारागारमा हुनुहुन्छ।
हजुर हजुर। अँ
उहाँ पूर्वपक्षमा जानुभएको छ।
अँ
उहाँलाई गम्भीर किसिमको आरोप लगाइएको छ।
अँ
त्यसको पुष्टि त अब अदालतले फैसला गरेपछि थाहा हुने कुरा भयो होइन।
अँ
तर अहिले उहाँलाई जबरजस्त सबैतिरबाट उहाँले सहकारी ठगेकै हो, उहाँभन्दा ठुलो चाहिँ सहकारी ठग यो संसारमा कोही पनि छैन भनेर प्रमाणित गर्न पनि खोजिएको छ। र कतिपय अवस्थामा फेरि बाख्रा कराउने र बाघ कराउने र बाख्रा हराउने एकैचोटि भए पनि छ।
त्यो भनेको कस्तो फेरि?
त्यस्तो बाख्रा हराउने र बाघ कराउने भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको संलग्नता भएको कम्पनीहरूमा उहाँकै हातबाट कतिपय चेकहरू कारोबार भएको भन्ने लगायतका विषयवस्तुहरू आछन्।
ए
र कुरो कस्तो भयो भने सहकारी उहाँले ठगेको होइन, सहकारीको रकम हरायो, खोज्दै जाँदा कहाँ भेटियो भन्दा गोर्खा मिडिया नेटवर्क प्रणाली भन्ने मिडिया कम्पनीको नाममा भेटियो।
भेट्यो,
त्यसको नाममा करोडौँ, लगभग 60-70 करोडभन्दा धेरै पैसा त्यो मिडिया कम्पनीको नाममा गएको देखियो।
देखियो,
त्यो मिडिया कम्पनीको नामको पैसा खर्च गर्ने बेला कसरी गरियो त भन्दा रवि लामिछाने मार्फत पनि खर्च भयो।
ए
त्यो कारणले गर्दाखेरि चाहिँ बाघ कराउने र बाख्रा हराउने भन्ने कुरा चाहिँ मिल्न मिल्न गयो होइन।
हजुर,
अब उहाँले के भन्नुभएको छ भने मैले चाहिँ सहकारीको पैसा लिएको छैन, मैले चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ सेयर लिएको, त्यसको पैसा खर्च गरे हो भन्दाखेरि चाहिँ अब मैले चाहिँ ठगी गरेर आएको पैसा अथवा अवैधानिक रूपमा आएको पैसा प्रयोग गरेको हो कि भन्ने उहाँको आशयको अभिव्यक्ति छ। तर त्यसो हुँदा पनि त्योभन्दा ठुल्ठुलो ठग्ने मान्छेहरू चाहिँ बाहिरै छन्। तर उहाँ चाहिँ कारागारमा परिसके पश्चात यति बेला नेपाली राजनीतिमा ठुलो तरङ्ग किन भयो भन्दा सारा नेपाली जनताले नयाँ विकल्पको रूपमा खोजिराखेको बेलामा एमाले, काङ्ग्रेस, माओवादी सबैबाट मान्छे चाहिँ केही वाक्कादिक्का भएका मान्छेहरूले नयाँ केही चेन्ज हुन्छ कि मुलुकमा भनेर खोजिराखेको बेलामा उहाँलाई ठुलो आशा भरोसा गरेकै हो। तर आशा भरोसा गर्दाखेरि फेरि चाहिँ मन परेको मान्छे जेठाजु पऱ्यो कि भन्ने खालको चिन्ता यति बेला सबै नेपाली जनतालाई भएकै छ।
हजुरको विचार त्यसो भए रवि लामिछानेको 100% गलत छैन।
रवि लामिछाने 100% गलत छैन। रवि लामिछाने 100% गलत हुने भने यो देशमा रवि लामिछाने जत्तिकै आरोप लागेकै भरमा समात्ने हो भने यो मुलुकमा लगभग 8-10 लाख मान्छे जेलमा पर्ने स्थिति हुन्छ।
ए, आरोप लागेकै भरमा।
त्यसरी गर्ने हो भने चाहिँ 8-10 लाख मान्छे जो बाहिर हिँडिरहेछन् नि, 10 लाख जति मान्छेलाई चाहिँ यति बेला चिरिप्प समातेर हाल्नुपर्ने हुन्छ। त्यसो गर्दा चाहिँ हाम्रो बजेटले धान्दैन हेर्नु।
गलतै छैन भने उहाँलाई 84 दिन हिरासत, पटक पटक हिरासत, अनि त्यसपछि छोड्यो, फेरि अहिले अदालतले किन थुनामा राख्ने आदेश दियो त?
अब अदालतको कुरा र तपाईँको हाम्रो चाहिँ मेकानिजम, हाम्रो प्रशासनको कुरा गर्नुहुन्छ भने त्यही प्रशासन हो उहाँलाई 84-84 दिन हिरासतमा राख्ने, त्यही प्रशासन हो उहाँलाई फेरि सामान्य जमानीमा छोडिदिने, हिरासतमा राखेर केही सिप नलागेपछि उहाँलाई सामान्य जमानीमा छोडेर पठाउने होइन।
त्यस्तो नि पाइन्छ, त्यस्तो नि पाइन्छ।
अब नजिर बसालियो यहाँ एउटा व्यक्तिको निम्ति, एउटा व्यक्तिलाई के हो यो भनेर भन्दै जाने क्रममा, अनुसन्धान गर्दै जाने क्रममा चाहिँ एउटा किसिमको नजिर स्थापित गर्न खोजियो होइन। त्यसमा दुईटै कुरा के छ भने उहाँले गरेको गल्तीको सजाय उहाँले पाउनुपर्छ, तर उहाँलाई जसरी धकेल्ने काम भएको छ, उहाँलाई धकेल्दै गरिएका कुराहरूले उहाँलाई धकेल्न थालिएका सिस्टमहरू भोलि त मैले दुश्मनको लागि बनाएको हतियार चाहिँ भोलि दुश्मन मेरो ठाउँमा आउँदाखेरि त्यो हतियार फेरि मैतिर नि काम लाग्ने परिस्थिति बन्छ।
पाउनुपर्छ।
त्यही भएर अहिले सम्पत्ति शुद्धिकरणको प्र्याक्टिस भएको छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा सामान्यतया त्यति सजिलै परिस्थितिमा लाग्ने होइन। तर अहिले जसरी लगाउन खोजिया, सङ्गठित अपराध लगाउन खोजिया भने अब राजनीति गर्ने धेरै नेताहरूले त्यो मुद्दा खेप्नुपर्छ। त्यो त एउटा टोक्ने कुकुरले अर्कोलाई पनि टोक्छ भने जस्तै भोलि रवि लामिछाने त्यहीँ गए, भोलि प्रधानमन्त्री भए, रवि लामिछाने चाहिँ सत्तापछि, अहिले सब भएका सत्ता पक्ष चाहिँ भोलि प्रतिपक्ष बन्यो भने फेरि अहिले रवि लामिछानेमाथि जुन जुन हतियार चलाइएका छन् त्यही हतियार प्रहार हुन्छन् हेर्नु। त्यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि एकले अर्कोलाई, अर्कोले अर्कोलाई, एकले अर्कोलाई यताउति, कहिले उसले कहिले मैले, कहिले उसले कहिले मैले जेलमा हालेर यो राज्यको, यो नेपालको, यो जनताको अवस्था भनौँ अथवा देशको विकास भयो त? ल आज रविलाई थुने, ल तपाईँले आरोपको भरमा थुने भन्नुभयो, तपाईँको शङ्का हो कि रियालिटी हो?
यस्तो हो हो हो, रियालिटी हो।
अब रियालिटी भए पनि शङ्का भए पनि जे जे भए पनि तपाईँले आरोप लगाएर थुनियो, थुन्न नपर्ने कुरा गर्नुभयो।
हो
अब त्यसो भए रवि लामिछाने भोलिको दिनमा निक्लिए, आज उनलाई ककलले थुन्न मद्दत गर्यो, फेरि भोलि रविले त्यही थुन्नेमा जाने, यो देशको विकास भयो त?
हो गयो। यस्तो छ, देशको देशमा समृद्धि र विकासको कुरा हुनको निम्ति चाहिँ स्थायित्व हुनुपर्छ, स्थायी सरकार हुनुपर्छ पहिलो कुरा।
यसलाई कसरी बुझाउनुहुन्छ? ए
दोस्रो कुरा, खराब गर्ने मान्छे जस्तो रवि लामिछानेलाई गल्ती नै नगरिकन जेलमा हालिरहेको छ भने त्यो त गल्ती गरे हो नि त।
ए
खराब गर्ने मान्छे जो कोही भयो भने त्यसलाई हाल्नुपर्छ। खराब गर्ने मान्छेलाई जेल हालेपछि नै देशमा समृद्धि र विकास हुने हो उनीहरूलाई, होइन? तर अहिले कुरा के हो भने माधव नेपालहरूले ललिता निवास काण्डमा माधव नेपाल र बाबुराम भट्टराईलाई किन छोड्यो? एउटा हिसाबले भन्ने हो भने आरोप त लाग्यो नि त, उहाँहरू जेल बस्नु नपर्ने। जस्तो हाम्रो नेपाली काङ्ग्रेसको धनराज गुरुङज्यू चाहिँ सहकारीकै केसमा मैले उहाँको चाहिँ विरोध गरेको होइन, उहाँले सही गर्नु भने पनि होइन, तर केस त लाग्यो नि त, केस त लाग्यो नि त, त्यही अनुसारको मुद्दा त लाग्यो, आकर्षित भयो मुद्दा, मुद्दा अनुसन्धानले उहाँसम्म पुग्यो, पुगेको कुरा किन छोड्यो उहाँहरूलाई? बयान गर्दै छोड्दै त्यही दिनमा। अनि
त्यसो भए के गर्दा ठिक हुन्छ त? यसै थुन्या भए निर्दोषै पर्या हो, ल एकछिनलाई रवि निर्दोषै परिराखेको, कसैले दोष प्रतिशोध साधेको भए राजसभाको त 21 सिट ल्याउनको लागि 12 लाख जनताले भोट हालेका छन्।
हो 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 हो
अझ शुभचिन्तक गरेर 20-40 लाख 50 लाख जनसङ्ख्या के हेरेर बसिराखेको छन्?
हो हो अब 50 लाख जनसङ्ख्या सडकमा निस्कियो भने रवि लामिछानेले न्याय पाउँछन्, पाउँछन्।
के गर्दा ठिक हुन्छ ल यसको उत्तर दिनु त्यसो भए। पाउँछन् जनता चाहिँ निक्लिनु पर्यो।
50 लाख निस्किनु, 50 लाख निस्किनु पर्दैन, जति भोट हाल्नु भएको नि, भोट हालेका आधी मान्छे आउनु पर्यो सडकमा। 5 लाख ल तपाईँहरूको आँट छ भने 5 लाखै मान्छे ल रवि निर्दोष हो भने अहिले दोषी कि निर्दोष, दोषी कि निर्दोष भन्ने छ नि।
छ
ल तपाईँहरू रवि निर्दोष हुनुहुन्छ, कहाँ रवि भनेर लाग्नु भयो नि। तपाईँहरूलाई मेरो कुरा के हो भने फेसबुकमा कहाँ रवि भनेर हुँदैन, सडकमा आएर तपाईँहरू 12 लाखले भोट हाल्नु भएको, 6 लाख जनता माइतीघर मण्डलामा आएर सुत्नुहोस् एक हप्ता, रवि लामिछानेले तुरुन्तै न्याय पाउँछ।
ए पाउनुहुन्छ
तुरुन्तै न्याय पाउँछन्। किन न्याय पाउँछन् भने यो मुलुक चाहिँ कस्तो हो भने यो मुलुकमा चाहिँ आन्दोलनले ठुल्ठुला सत्ताहरू परिवर्तन गरेको छ र यो मुलुकमा चाहिँ 2-4 लाख मान्छे चाहिँ सडकमा होमियो भने त्यो देशको राजनीति परिवर्तन उनै सत्ता नै परिवर्तन हुन्छ, व्यवस्थै परिवर्तन हुन्छ।
छ।
अनि अर्को कुरा सुन्नुहोस् है, अर्को कुरा रवि लामिछानेलाई अहिले चाहिँ पछिल्लो चरण जसरी हाल्यो, अस्ति भर नयाँ खुलासा के भयो भने उहाँले पार्टी कार्यालयमा अब यस्तो गणतन्त्रको काम छैन भनेर चाहिँ राजतन्त्र पक्षधरलाई समर्थन हुने किसिमको अभिव्यक्ति दिनुभएको रहेछ, दिनुभएको रहेछ।
होइन, अलिअलि दिनुभएको
तर चितवनमा पनि उहाँले त्यो बोल्ने चाहिँ कार्यक्रम रहेछ। हेर्नुहोस् है, चितवनमा चाहिँ उहाँले अब गणतन्त्रको चाहिँ आयु सकियो भनेर भन्ने कार्यक्रम रहेछ। त्यो कुरा अहिलेको चाहिँ सत्ताधारी मान्छेहरूले थाहा पाए हेर्नुहोस् होइन। अब गणतन्त्र कि राजतन्त्र भन्ने त अब आफ्नो चाहिँ आस्थाको विषय भयो होइन,
त्यसो त अब राजा चाहियो भन्न छोडिसक्यो त अब छोडे हुन्थ्यो नि त रविलाई, किन थुनामा परिराखेको त?
हो होइन। त्यो भन्दा रवि निस्किँदाखेरि राजावादीको आन्दोलनलाई बल पुग्छ कि भन्ने कि डर अहिलेको सरकारलाई रहेछ।
अझ पनि छ र अब त साम्य भइसक्यो नि राजा ल्याउने कुरा।
कहाँ साम्य हुने, मोटरसाइकल र्याली के के भए भरका राजावादी एक भएर रवि लामिछाने काङ्ग्रेस एमाले सबैको साथ खोजिरहेको नि त राजावादीले, सबै काङ्ग्रेस एमाले भित्रका माओवादीभित्रका सबैतिरका चाहिँ गणतन्त्र के राजतन्त्रवादीहरूको साथ खोजेर त्यति बेला चाहिँ मुलुकलाई राजावादी आन्दोलन कसरी बलियो बनाउनु भनेर उनीहरू लागिरहन्। त्यो बेला रविले बोल्नु र उनीहरूले बोल्नु फरक छ क्या। र तपाईँले भन्नु रवि त चौथो पार्टी हो नि त, राप्रपाभन्दा पनि ठुलो पार्टी हो नि त यो मुलुकको राजा हो।
हो, रविले भनिसकेपछि लाखौँ जनता रोडमा आउँछन्, बल प्रयोग हुन्छ।
अहिलेसम्म आउँछन्, अब तपाईँको आउनुपर्ने हो, आउँछन् पनि। हिजो चाहिँ आथे, अहिले आइरहेको छैनन्, फेरि भोलि आउँछन् कि आउँदैनन् भन्ने कुरा पनि छ है। फेरि 84मा रविकै 84 हुन्छ कि भन्ने छ क्या।
ए
रवि जेलमै बसिराख्यो भने 84 सालमा रविकै पार्टीको 84 हुन्छ कि भन्ने परिस्थिति पनि सिर्जना भयो। किन भयो भन्दा रवि जब जेलमा हुनुहुन्थ्यो, रवि जब जेलमा जानुभयो, रवि जेलमा गएपछि त तपाईँले भने जस्तै 12 लाख मतदाता चाहिँ रविलाई भोट हाल्ने मध्येमा कम्तीमा 1 लाख मान्छे आउनु पर्दैन अस्ति चितवन कार्यक्रममा। रविलाई जेलमा हालेपछि त आउनु पर्छ नि त। तर के भइदियो भन्दा 20,000 सहभागी हुने तयारी गरेको ठाउँमा 2,000 नि भएन होइन।
भएन।
यसले के देखायो भने रवि पछाडि पार्टी चलाउन सक्ने मान्छे रहेछन्, रविकै नामले, रविकै कामले होइन, रविकै कर्मले मात्रै त्यो पार्टी चलेको रहेछ नि त।
ए हो,
त्यही भएर कुनै पनि टिम, कुनै पनि सङ्घ संस्था टिम वर्क बेगर व्यक्तिले चल्यो भने त्यसको स्थायित्व हुँदैन।
मान्छे धेरै भएको। त्यसो भए रविलाई थुनेर राज्यले चेक गरेको थियो, यसको शक्ति कति छ भनेर चेक गर्न खोजेको थियो। त्यसो भए तपाईँको भनाइ
त्यो त राज्यले चेक किन नगरे त होइन त, राज्यले चेक गरेको किन हो भने पहिला रविलाई चाहिँ चितवनमा ज्यान मुद्दा जस्तो गम्भीर आरोपमा समातिएको बेलामा
शालिग्राम पुडा छ नि।
4 दिनमा छोडे होइन
4 दिन कि 11-15 दिन?
तपाईँको चाहिँ होइन, पढ्नु 11 दिन होइन, 5-7 दिन आन्दोलन भयो, त्यही त 9-10 दिनभन्दा बेसी राखेन होइन, त्योभन्दा बेसी राखेन, किनकि त्यो अनुसन्धानको पिरियड सबै हेर्दाखेरि हिरासतै बसेको त मलाई हस्पिटल यताउता भन्दाखेरि हिरासतै बसेको चाहिँ 6-7 दिन जस्तो लाग्छ होइन।
4 दिन त होइन, 11 दिन त आन्दोलनै भयो। 9-10 दिन भयो, जे होस् त्यस्तै त्यस्तै रह्यो, 15-16 दिन त।
त्यही भएर मैले भन्नु खोजेको त्यति बेला त्यति छोटो समयमा किन छोडेको? ज्यान मार्ने मुद्दा भने सामान्य मुद्दा हो, अहिलेको मुद्दाभन्दा ठुलो मुद्दा हो। ज्यान मार्ने उद्योगको अनुसन्धान त यति कडा हुन्छ होइन, अब उनलाई चाहिँ कम्तीमा 24 दिन पनि नराखिकन, 24 दिन त राख्नै पर्छ ज्यान मार्ने उद्योगको अनुसन्धान त सकिँदैन हेर्नुहोस्।
सकिँदैन।
हो, त्यो नराखिकन उनलाई चाहिँ 9-10 दिनमा किन छोडियो? त्यति बेला भन्दा जनताको भिडले हो नि त। त्यति बेला चितवनको जनताले त त्यो नारायणी नदी नै चितवनभरि पसेर चितवनै बगला जस्तो गरेर चितवनको जनताले।
त्यसो भए अहिले रवि लामिछानेलाई अदालतले आदेश दिइसकेपछि थुनामा पर्दै गर्दा जनताको भिड त्यति देखिएन, तर दुईचोटि गृहमन्त्री बनेका रवि लामिछानेबाट अब केही आशा छैन है भन्ने तरिकाले भिड नभएको हो।
जनताको भिड हो र
तर सामाजिक सञ्जालमा त टन्नै भिड छ है, फेरि कसरी बुझाउनुहुन्छ?
होइन, दुइटै कुरा हो। सामाजिक सञ्जालको भिड र त्यो चाहिँ व्यक्तिगत भिड फरक हुन्छ। जस्तो हाम्रो आशिका तामाङलाई चाहिँ सामाजिक सञ्जालमा व्यापक गर्छन्, तर जेल पर्दाखेरि मान्छे आउन्नन् हेर्नुहोस् है।
एकजना नि आएन नि, एकजना पनि आएन नि आशिकाको लागि।
अनि त्यो भएर हामीले बुझ्ने कुरा के हो भने एकजना त होइन, 20-50 जना 200-400 जना मान्छे त हामी गएकै हो होइन। अब चाहिँ होइन त 2-4 जना होइन, पटक पटक हामीले जुलुस पनि ननिकाले हो त, जुलुस पनि ननिकाले त दिनमा सयौँ मान्छे त हामी गौशाला सिडिओ कार्यालय गएकै हो नि।
2-4 सय होइन, 2-4 जना।
हामीले जुलुस कार्यक्रम नगरे हो क्या, जुलुस कार्यक्रम घोषित चाहिँ उसको पक्षमा नगरे हो। अनि अर्को मैले तपाईँलाई भन्नु खोजेको के हो भने भिड चाहिँ के हो भने र अब यो नेपालको चाहिँ पब्लिक भनेको कस्तो हो भने नेपालको पब्लिक चाहिँ ताक परे तिवारी नत्र गोतामे हो क्या।
त्यो भने फेरि कस्तो ताक पऱ्यो त्यो होइन नत्र त।
ताक परे तिवारी नत्र गोतामे भनेको यो चाहिँ शक्तिशाली हुन्छ, यसले जित्छ होइन, यसले चाहिँ ठुलो मान्छे बन्छ भने त्यसको पछाडि भत्तै लागिहाल्ने होइन।
ए धनीको पछाडि लाग्ने भने जस्तै पैसा जसको जसको पाइन्छ त्यही हिसाब हो पछाडि लाग्ने भने।
हो हो। अनि त्यस पछाडि हो, अनि सुन्नु न, त्यस पछाडि यो चाहिँ इमान्दार त हो, तर समस्यामा परे, भोलि समस्याबाट निस्किन्छ निस्किँदैन भनेपछि यसलाई किन साथ दिने होइन? यो अब चाहिँ समस्यामा परेका मान्छेलाई, यो जेलमा परेका कैदीलाई किन साथ दिने भन्ने खालको सोच राख्ने मान्छेहरू नेपाली जनता हो।
तर निर्दोष त जेल पर्न भएन नि, होइन र?
भएन त हामीले भने त त्यो त भएन त, भोट हाल्ने मान्छेले भन्नु पऱ्यो नि त, भोट हाल्ने मान्छे सडकमा आउनु पऱ्यो नि त।
ए
रवि लामिछाने निर्दोष हो भनेर सडकमा आउने आँट गर्नु पऱ्यो नि त। ताक परे तिवारी नभए त जतिखेर नि रविकै पक्षमा साँच्चै हो भने त सडकमा आउनु पऱ्यो, साथ दिन पऱ्यो, सत्य तथ्य निकाल भन्न पऱ्यो होइन। रवि लामिछाने मात्रै नभएर यो देशमा निर्दोष, यति बेला यो देशमा 35,000 मान्छे जेलभरि छन् के अरे कारागारमा, त्यो मध्येमा तपाईँको 20,000 मान्छे निर्दोष छ।
छन्।
20,000 मान्छे निर्दोष मान्छे जेलमा, तिनको पक्षमा नि बोल्नु पऱ्यो नि त।
कति पैसा तिर्न नसकेर निक्लिन पाएनन्,
बिजोग छ, ती मान्छेको पक्षमा नि के गर्नु पऱ्यो, रवि लामिछानेका पक्षधरहरू बोल्नु पऱ्यो, पहिलो कुरा।
बोल्न पर्यो पर्यो।
दोस्रो कुरा के हो भने रवि लामिछानेले अब नेपालको राजनीतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्ने र नेपालको राजनीतिको नेतृत्व गर्ने हो भने रवि लामिछानेका पछाडि लागेका अहिले जो नेता भनाउँदाहरू छन् नि, ऊ सुमना जस्ता कायरहरू, पार्टी छोडेको घोषणा गर्नेहरू होइन, कमान्डरलाई अप्ठ्यारो पर्ने बित्तिकै आफ्नो जिम्मेवारीबाट भाग्नेहरूलाई फिल्टर गरेर पार्टी बनाउनलाई देश एउटा अभियानमा लाग्ने हजारौँ नेता कार्यकर्ता उत्पादन गरेर निर्माण गरेर रवि लामिछानेको पक्षमा अभियान चलाउनु पर्छ, तब मात्रै रासोपा बन्छ। होइन भने तपाईँको चाहिँ केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो पार्टी बन्नलाई 6 महिना लागेन, 6 महिना लागेन नि पार्टी बन्नलाई, 6 महिना पनि लागेन।
राष्ट्रमा भाँडिन्छ।
अनि त्यसपछि पार्टी सिद्धिनलाई 3-4 वर्षमा पार्टी सिद्धियो भन्ने खालको बन्यो भने त्यो नेपाली इतिहासको ठुलो दुर्भाग्य हुन्छ।
त्यसो भए तपाईँको भनाइअनुसार अथवा रवि लामिछानेको भनाइअनुसार जबसम्म न्यायालय एमाले, काङ्ग्रेस, माओवादीबाट परिचालित न्यायाधीशहरू जान्छन् तबसम्म हामी जस्ता सोझा साझा निर्दोष फसिरहन्छ भन्थे उनले, त्यस्तै हो त?
फेरि म तपाईँलाई के भनौँ भने सुन्नु न, पहिले फेरि तपाईँले के बुझ्नु पऱ्यो भने न्यायालय काङ्ग्रेस एमाले माओवादीबाट मात्रै परिचालित होइन, न्यायालय यो राजाकै पालादेखिबाट जो सत्तामा हुन्छ त्यसको पक्षमा परिचालित जस्तो देखिने भन्ने जो छ नि त्यस्तो खालको छ।
यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? त्यो हुन्छ।
अब त्यो देख्यो, सुन्नु न, न्यायालय त सम्मानित हो होइन, तर काहीँ न काहीँ सत्ताधारीहरूको न्यायालयले पक्षपोषण गर्यो कि भन्ने खालको गन्ध कहिले कहिले आउँछ, कहिले कहिले आउँछ, अहिले पनि अलिअलि आयो भन्ने छ होइन।
रविले त्यो भने छन्, रविको बाणी त्यो छ। हो, आउँछ। हो,
त्यसो भएको हुनाले न्यायालय चाहिँ निश्चित पार्टीको भन्दा नि न्यायालयको सिस्टम के छ भन्ने कुरा हो क्या।
ए
तपाईँले ख्याल गर्नु आएको छैन, न्यायालय किन परिचालित हुन्छ? रविको केसमा मात्रै होइन, त्यो देशमा उपचार गर्ने डक्टरको तलब हुन्छ,
हो,
उपचार गरे बापत कति तलब पाउनु भन्ने प्रश्न हुन्छ।
हुन्छ।
तपाईँले वकिलको चाहिँ पारिश्रमिक कति भन्ने थाहा छ तपाईँलाई?
थाहा छैन, जिरो।
थाहा छैन।
हामीलाई थाहा छैन, जिरो।
वकिलले 1 लाख लिन नि पाउँछ, 10 लाख लिन नि पाउँछ।
ए त्यस्तो नि हुन्छ।
वकिलले 10 लाख लिएको पनि वैधानिक हुन्छ।
ए
यो देशमा जबसम्म वकिलहरूको पारिश्रमिक निर्धारण हुँदैन नि, वकिल महोदयहरूलाई म नरिसाउनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारी वकिल पनि हुन्न?
सरकारी वकिलको सरकारी तलब हुन्छ, प्राइभेट वकिल छ नि, खास हुनुपर्ने प्राइभेट वकिलको हो।
ए
प्राइभेट वकिलको चाहिँ मूल्य यति भनेर भन्ने नभएसम्म के गरिदिने भयो भने त्यो प्राइभेट वकिल मार्फत चाहिँ न्यायाधीश किनिदिने भयो के।
ए
प्राइभेट वकिलले चाहिँ पीडितको पक्षमा, जस्तो म केही कारणले जेल पसेँ भने मेरो पक्षमा प्राइभेट वकिललाई किन्ने भयो होइन, मेरो पक्षमा प्राइभेट वकिललाई किन्ने भयो के। प्राइभेट वकिललाई मैले धेरै पैसा दिने भएँ, उसले न्यायाधीश सेटिङ गर्ने भयो क्या। तपाईँको चाहिँ इच्छाराज तामाङको काण्डमा भाइरल भएन न्यायाधीश र वकिलको सेटिङ अलिअलि, ल त्यत्रो चाहिँ 10 करोडको डिल भयो होइन,
अलिअलि सुन्ने हो र? अलिअलि सुने।
10 करोड र 2 करोडको डिल भएन, न्यायाधीशले वकिलले 2 करोड दिन्छु भन्ने इच्छाराज तामाङको पक्षमा, न्यायाधीशले 10 करोड चाहियो भन्ने डिल भएन त्यो।
ए अनि त ए त्यस्तो त्यस्तो नि आयो।
अनि त्यो भएर बुझ्नुपर्ने कुरा के हो भने यो देशमा वकिलको पारिश्रमिक निर्धारण नभएसम्म न्यायालय सम्मानित त हो होइन, तर कसैले गएर चोरेर लगेर भगवान्को टाउकोमा पैसा राखिदिन्छ भने जस्तै कसैले बदमासी स्वरूप चाहिँ न्यायालय सेटिङ गर्छ भने आज यो मुलुकका युवाहरू गुन्डागर्दी भनेर किन जेलमा सडिरहेका छन्, आज यो मुलुकमा लुटपाट किन मचिरहेको छ भन्दा न्यायालय सेटिङ हुन्छ। न्यायालय सेटिङ हुन्छ, सम्मानित हो, तर सेटिङ हुन्छ। तर कसले गर्छ भन्दा न्यायालय आफै करप्टेड होइन। न्यायालयलाई सेटिङ गर्नको लागि एकाध वकिलहरू है, सबै वकिल म भन्दिनँ, वकिलको पारिश्रमिक प्रश्न नभएको कारणले उहाँहरूले 5 लाख बुझ्दा नि पाउने, 50 लाख बुझ्दा नि पाउने। नाम चलेका वरिष्ठ वकिलहरूलाई त ब्रिफकेस लिएर जानुपर्छ पैसा होइन।
ए
अनि त्यो सबै पैसा के को लागि भन्दा उहाँहरूले न्यायाधीश सेटिङ गरे भनेर भन्नुहुन्छ। सेटिङ गरे पनि न्यायालयको बदनाम भयो, नगरे पनि न्यायालयको बदनाम भयो।
भयो।
पैसा खायो वकिलले, बदनाम भयो न्यायालयको। त्यस कारणले कानुन अन्धो हुन्छ भन्ने जस्तै न्यायालयलाई चस्मा नलाइकन चाहिँ यहाँ नाङ्गो आँखाले अथवा अन्धो आँखाले सेटिङ गरेर भ्रष्टाचारमा धकेल्ने काम भयो।
अब रविजीलाई अनुसन्धान गर्न त पाइएला नि त।
पाइन्छ त्यो त रविजीलाई होइन, ऊ केपी ओलीलाई पनि पाइन्छ अनुसन्धान गर्न, नपाइने भन्ने हो
केपी ओली त प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कसले गर्ने?
होइन।
कसको तागत?
प्रधानमन्त्रीलाई गणतन्त्रमा त पाइन्छ, गणतन्त्रमा पाइन्छ।
कसको तागत? कसको तागत पाइन्छ?
गणतन्त्रमा किन पाइन्छ भने सुन्नु न, होइन होइन होइन, बालकृष्ण खाँड गृहमन्त्रीबाट हटेको एक महिनाभित्र जेलमा हुनुहुन्थ्यो क्या है।
तपाईँले मुख मिठाउनु त पाउनुभयो, तर कसको तागत?
टोपबहादुर रायमाझी यो देशको गृहमन्त्री होइन होइन। त्यही भएर गणतन्त्रमा चाहिँ केपी ओलीमाथि नै अनुसन्धान हुन्छ, प्रचण्डमाथि नै अनुसन्धान हुन्छ, मात्रै ढिलो कि चाँडो भन्ने मेरो कुरा।
अब मरेपछि तपाईँको अनुसार
मर्न पर्दैन, सरकार छोडेपछि पावर हटेपछि, तपाईँलाई पावर हटेपछि तपाईँको बडीगार्डले पनि चिन्दैन नि। तपाईँ जब पावरमा हुन्जेल त तपाईँलाई गर्ने, तपाईँ जब पावरमा छैन भनेपछि अस्ति एकजना प्रहरीको आइजिपीले दुःख पोखेको चाहिँ नयाँ पत्रिकामा लेखा आइरहेको थियो कि तपाईँको चाहिँ बडीगार्डले चाहिँ मिटिङमा छु भन्यो अरे, त्यसपछि तपाईँको चाहिँ उसले के अरे ड्राइभरले चाहिँ चिन्दिनँ भन्यो अरे। त्यो भएर पावरमा हुन्जेल पुस्ने हो, पावरमा नभएपछि त्यो चाहिँ मतलब छैन। हेर्नु,
अरू कुनै उपाय छ कि छैन रविजीलाई निकाल्ने? तपाईँले अघि भन्नुभयो 12 लाख भोट हाले जनता 5 लाख मात्र सडकमा आए पनि हुन्छ भन्दै गर्दा अरू कुनै उपाय छ?
अरू कुनै उपाय छ? छिटोभन्दा छिटो चाहिँ फैसलामा जाने, सबै मुद्दाहरू क्लियर गर्ने ढङ्गले। यतिको लफडा आइसक्यो कि
को जानुपर्ने फैसलामा छिटो?
सबैभन्दा यो अहिले जति पनि मुद्दाहरू आएको छ उहाँको नाममा मुद्दाहरू परेका नि, त्यसको लागि चाहिँ उहाँको वकिलले के गरिदिनु पऱ्यो भने सबै मुद्दाहरू चलाउनको लागि पहल गरिदिनु पऱ्यो। वकिल के भूमिका त हुने यहाँ?
ए वकिलकै हो?
मैले ए भयो, यो कानुनको लागि व्यक्तिको हो त वकिल होइन त। कानुन व्यवसायी भनेको के हो?
ए
कानुनको व्यवसायीको तपाईँ हो, म हो, वकिल हो नि त कानुनको व्यवसायी।
होइन,
कानुनको व्यवसायले के गर्छ? कानुनको व्यवसाय गर्छ, तर के गर्छ? अवैधानिक पनि गर्छ, वैधानिक पनि गर्छ। तर अधिकार त छैन नि फेरि अवैधानिक गर्ने, तर गर्छ।
छैन।
त्यो भएर भन्न खोजेको के हो भने यसको नकारात्मक अर्थ नलाइकन मेरो भनाइ के हो भने छिटोभन्दा छिटो रवि लामिछानेको वकिलले देशैभरिका सबै मुद्दाहरू चलाउन ढिलो भएन भने त्यसलाई चलाउन प्रोसेस गर्ने, अर्को फैसलाको लागि चाहिँ पहल गर्ने। खास यो देशमा फैसला गर्नलाई 2-4 महिना लाग्छ होइन।
लाग्छ,
अब उहाँको हिरासत बसाइ समेत गर्दाखेरि कति भयो भने तपाईँको उहाँको हिरासत बसाइसहित गर्दा 3.5 महिना भयो जेल जीवन, 3.5 महिना 4 महिना पुग्न लाग्यो।
भयो।
त्यो भएर कम्ती 6-7 महिना फैसला गरिन्छ।
कानुनको
अब 3 महिनाभित्रमा रवि लामिछाने निकाल्नुपर्छ
निकाल्नु पर्छ।
पर्छ।
कानुनको नौसिङ भन्छ।
हो, फेरि वकिलको कुरा आउँछ कानुन नौसिङ भन्दा वकिलकै कुरा आउँछ।
ए नौसिङ भन्दा नि वकिलको कुरा आउँछ।
तपाईँ हामीले बुझ्दै बुझ्दैनौँ त, एउटै सिँगै बुझ्दैनौँ अनि नौसिङ त कहाँबाट बुझ्ने हो होइन।
कतिवटा सिङले चाहिँ अनुसन्धान गर्यो होला अहिलेसम्म बाँकी?
अनि अनि होइन यस्तो छ।
अब कतिवटा बाँकी होला, कतिवटा सिद्धियो होला?
फेरि सुन्नु न, यो पावर र टावर भन्ने कुरा कस्तो हो भने पावरले टावर टिपेपछि जाने काम हुन्छ क्या, नौसिङै चाहिँदैन।
ए
पावरले टावर टिप्न पर्यो।
रवि लामिछाने पावर छैन यो देशमा, अझ जनता बाहेक अरू माथिको छैन होला।
जस्तो पावर भए भगवान् मरिजमान सिंहलाई उपचार गर्ने पैसा नभएर मरे होइन, मरिजमान सिंहलाई उपचार नगरे होइन यो राज्यले।
हो र? को हो उहाँ मरिचमान सिंह भने?
मरिजमान सिंह भनेको देशको प्रधानमन्त्री होइन।
पहिलाको कति सालतिर?
42 सालबाट 44 सालसम्म नेपाली जनतालाई हेलिकप्टरबाट तपाईँको चाहिँ चाइनाबाट सामान बोकेर खुवाउने, नुन तेल बोकेर खुवाउने मरिजमानलाई चाहिँ उपचार नभएर मरे होइन।
अब म त 48-50 सालतिर जन्मेँ हजुर, 60 सालसम्मको कुरो त मलाई त्यति थाहा नै होइन।
होइन भनेको मैले इतिहास सुन न, इतिहास अध्ययन गर्दा कुरा के हो भने मरिजमान सिंह यो देशको प्रधानमन्त्रीले त न्याय नपाउने ठाउँमा गणेशमान सिंहहरूले न्याय पाएनन्। ल तपाईँलाई अर्को कुरा भन्दै मैले, गणेशमान सिंहहरू गिरिजाप्रसाद कोइरालाको सधैँ छायाभित्र बाँच्नु पर्यो। गिरिजाप्रसाद कोइरालाले गणेशमान सिंहहरूको पसिना खाइरहे होइन भने तपाईँको चाहिँ रवि लामिछाने त यति बेला त उनी त दाँत फुक्लेको बाघ बनाइदियो नि त केही समयलाई, पछि फेरि हाल्लान् आफ्नो ठाउँमा छ, फेरि पावरमा आउलान् आफ्नो ठाउँमा छ।
ठिक छ।
तर अहिले
ल पावर टावर यताउति तपाईँले भन्दै गर्दा आज रविलाई जसले थुनामा राखे अथवा मिलेर राखे अथवा फसाए जेसुकै गरे पनि भोलिको दिन त सबै मर्ने होइन र?
यसो छ,
जन्मेपछि सबै मर्छन्, तर किन यस्तो खेल हुन्छ?
सुन्नु न सुन्नु न सुन्नु न, यसमा दुईवटा कुरा।
तपाईँले यसलाई कसरी बुझाउन चाहनुहुन्छ?
अब सही नियतका मान्छे भएका मान्छेले चाहिँ मर्नुपर्छ, दुःख पाउनुपर्छ होइन, जीवन सबैको भनेर बुझ्छ। तर गलत नियत भएका मान्छेले गलत गर्दा गर्दै मर्नै बिर्सिन्छ क्या, मर्नै बिर्सिन्छ उसले, कुरा बुझ्नु न।
ए मर्नै बिर्सिन्छ।
त्यो भएर चाहिँ त अब सबै मान्छेले चाहिँ मर्नुपर्छ भन्यो भने आखिर सबै मान्छे गएर मन्दिरमा गएर बस्ने हो होइन। त्यो भएर चाहिँ कुरा के हो भने तपाईँको अब मर्नुपर्ने भयो भने जे गर्नु पर्यो भने आखिर जीवन त चलाउनु पऱ्यो, जीवन त चलाउनु पऱ्यो सबैले।
पर्यो।
जीवन चलाउनुको लागि त तलमाथि गर्नु पऱ्यो, तलमाथि गर्दै जाँदाखेरि अलि बढी नै गर्न थाल्छ त्यसपछि होइन।
ल ल ल ठिक छ। मैले तपाईँलाई प्रश्न सोध्दै गर्दा अब तपाईँसँग सबै उत्तर रहेछ, समुद्र जस्तै खानी छ तपाईँसँग। मैले भ्याइनँ उत्तर के अरे यो प्रश्न सोध्नलाई। अब मेरो सहकर्मी साथी हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ, उहाँको उत्तर ठ्याक ठ्याक दिनु होला। पेल्नु है साथी, मस्त घिउ पेले त नौनी पेले त मैले चाहिँ अघि सकिनँ मैले।
ल
ल
ठिक छ, तपाईँले जसरी भन्नुभएको थियो यदि रवि लामिछानेलाई बचाउने शक्ति छ भने जुन 12 लाखले भोट दिएका थिए त्यो केही सीमित अर्थात् 5 लाख मात्रै आए पुग्छ भन्नुभयो नि। यति बेला अमेरिकादेखि समेत रविलाई भेट्न आएको हल्ला छ नि व्यापक रूपमा।
यस्तो छ, अमेरिका त रवि लामिछाने आफै बसेको ठाउँ पनि भयो। अमेरिकामा रवि लामिछानेका शुभचिन्तकहरू पनि छन्। अब त्यहाँ दुईवटा कुरा छ, रवि लामिछानेको चाहिँ शुभचिन्तक पार्टीको वरिष्ठ नेता मोहन थापा फ्लोरिडामा अस्ति पक्राउ पनि पर्नुभयो अमेरिका पर्नु चाहिँ। तर स्वयं रवि लामिछानेको चाहिँ त्यहाँ शुभचिन्तकहरू हुनुहुन्छ र शुभचिन्तकहरू उहाँलाई भेट्न आउने कुरा स्वाभाविक हो। अमेरिकाबाट, रसियाबाट, इन्डियाबाट होइन उहाँलाई शुभचिन्तकहरू भेट्न आएको कुरा साँचो हो। तर यति बेला के हो भने सबै शुभचिन्तकहरूले सडक आन्दोलनको दबाब बढाउनु भयो भने रवि लामिछानेको कुरा छिटो बाहिर क्लियर होला होइन। तर फेरि यति पनि हो। अब यतिसम्म प्रक्रियामा गएपछि 2-4 महिना कुरेर न्यायिक चाहिँ अदालतलाई सम्मान गरेर अदालतको फैसलालाई उहाँले कुरेर छिटोभन्दा छिटो फैसला गर्नको निम्ति सबै सबुत प्रमाणहरू जुटाउनको निम्ति आफ्नो वकिलहरू परिचालन गर्दा नै बेस हुन्छ र केही समय धैर्य गर्दा ठिक हुन्छ जस्तो पनि लाग्छ।
भनेपछि रवि लामिछानेले चाहिँ दबाबमा भन्दा पनि स्वतन्त्र ढङ्गबाट न्यायालयबाट फैसला होस् भनेर अपेक्षा गरे नै उत्तम हुन्छ।
हो, त्यो गर्न किन उत्तम हुन्छ भने अब यति बेला अलिकति अगाडि हिरासतमा हुँदै दबाब बढाएको, जनता सडकमा आएको भए केही न केही हुन्थ्यो, तर अहिले फर्दर प्रक्रियामा गइसक्यो। फर्दर प्रक्रियामा गइसक्दै गर्दा के हुन्छ भने नेपालमा कम्तीमा 7 महिनादेखि 1 वर्ष लाग्छ कुनै पनि मुद्दा फैसला हुनलाई, सामान्यभन्दा सामान्य मुद्दा, जेल परेका मुद्दाहरू फैसला हुनलाई। त्यो फैसलाको अवधि त कुर्नै पऱ्यो कि अब सडक आन्दोलन गऱ्यो भने चाहिँ राज्यले नै त्यसलाई चाहिँ मुद्दा फिर्ता लिने हो कि होइन, अथवा त्यसलाई चाहिँ अनुसन्धानको अवधि छोट्याउने हो कि अथवा फैसला छिटो गर्ने हो कि, त्यस्तो पनि हुन्छ फेरि नेपालमा, नहुने त होइन।
तर राजसभाको दोहोरो चरित्र देखिएको छ। सदनमा केही समय अगाडि बोल्नु भएको छ एकजना राजसभाका नेताले चाहिँ यदि सरकारले राम्रो काम गर्छ भने अझै पनि हामी साथ दिन्छौँ भन्दै गर्दा चाहिँ कतै रवि लामिछानेलाई भित्री तयारीबाट छुटाउने र सरकारलाई समर्थन गर्ने तयारी राजसभाको होइन?
हो, यही त मै तपाईँको चाहिँ मै माग्ने ढुङ्ग्रो लुगाउने भने जस्तो के भइरहेको छ। मैले अलि अगाडि पनि तपाईँलाई भने, जब रवि लामिछाने भित्र जानुभयो, कारागार चलान हुनुभयो, त्यो लगत्तै रासोपा पार्टी सिद्ध्याउने र रवि लामिछानेलाई सिद्ध्याउने षड्यन्त्र पनि सुरु भएको थियो। त्यो काङ्ग्रेस एमाले माओवादीबाट होइन, रवि लामिछानेकै पार्टीभित्रबाट सुरु भएको थियो क्या। त्यो अन्तर्गत सुमनाले राजीनामा दिएकी हुन्। अनि अस्ति जो विराज भक्तले जस्तो एकदम बखमफुसे कुरा गर्नुभयो, यो सरकारलाई टेको दिन्छौँ भने के भने, आफ्नै सभापतिलाई थुन्ने सरकारलाई जोगाउँछु भन्नलाई उहाँलाई लाज लागेन। इतिहासकै सबैभन्दा भ्रष्ट सरकार भनेर उहाँहरू भनिरहनु भएको छ, फेरि उहाँहरूलाई लाज लागेन। यही सरकारलाई भ्रष्टाचारी भन्ने, यही सरकारलाई टेकाउँछु भन्ने होइन, उहाँले प्रश्न भनिदिनु पऱ्यो क्या। उहाँहरूको चाहिँ गला कतापट्टि मिल्या हो, काङ्ग्रेसपट्टि मिल्या हो कि एमालेपट्टि मिल्या त छुट्याइदिनु पऱ्यो नि त। यो सरकार जोगाउँछु भने, ओली सरकार जोगाउँछु भने कि होइन, तपाईँको चाहिँ प्रचण्डलाई चाहिँ जोगाउँछु भने कि अथवा देउवालाई जोगाउँछु, त्यो त प्रश्न भन्नु पऱ्यो नि त। त्यही भएर उहाँहरूको कुरा अस्पष्ट छ, पहिलो कुरा। दोस्रो कुरा, रवि लामिछानेले केही बचकाना मान्छेहरू बटुलेर पार्टी बनाएको परिणाम हो यो। न पार्टी बनाउन सक्छन्, न पार्टी चलाउन सक्छन्। अर्काले रवि लामिछानेले बनाएर दिएको पार्टी पनि आज चलाउन नसकेर रुवावासी छ हेर्नुहोस् होइन। योभन्दा दुर्भाग्य के हो?
तर दुर्भाग्य भन्दै गर्दा यति बेला रवि लामिछाने यदि चलाखी नेता मानेका छन् कि हेर्ने हो भने रवि लामिछाने किन चलाखी मान्यो भने सुमनाको राजीनामा सहित सुमना अन्त जान्छ कि भनेर जेलभित्रैबाट पनि उनले सन्देश पठाएर रोकेको छ भनिएको छ। यो उनको चलाखी होइन?
सुन्नु न, सन्देश पठाएर रोकेको भए सुमनाले सहमहामन्त्रीबाट राजीनामा दिएपछि मेरो अन्त जिम्मेवारी छ भन्थेन, अनि देखिने गरी के काम गर्नु? सदनमा त जो पनि गएको छ, सदनमा त प्रधानमन्त्री पनि गएको छ, सांसद पनि गएको छ होइन। तर उनको कुरा के हो हुनु पऱ्यो भने उनी मात्र नभएर अहिले जति पनि रासोपा हुनुहुन्छ उहाँहरू जुन मूल टिम छ नि, रासोपाको कोर टिम छ नि, रासोपाको कोर टिमले खोइ काम गरेको हो, खोइ पार्टीको पक्षमा जनयात्रा सुरु गरेको हो, खोइ देशव्यापी चाहिँ जनतालाई हाम्रो सभापति निर्दोष हुनुहुन्छ, हामी यो काम गर्दैछौँ भनेर भनेको हो। आम मान्छे रासोपामा जोडिन चाहने मान्छेलाई के भनेर जोड्नुहुन्छ उहाँहरूले? रासोपामा जोडिएका मान्छेहरूलाई कसरी काम दिइरहनु भएको उहाँहरूले, खोइ परिचालन गरेको भन्दा यति बेला रासोपाको नेतादेखि कार्यकर्ता सबै बेरोजगार भए। आज रवि लामिछाने हुँदाखेरि रासोपा पार्टी चल्ने, रवि लामिछाने नहुँदाखेरि आज रासोपाको इन्जिन निकालेर बाहिर राखेको गाडी जस्तो हुने जुन परिस्थिति बन्यो, यसले नेपाली जनता र अहिलेको युवा पुस्ताको राजनीतिलाई, अहिले युवा पुस्ता छ नि, युवा पुस्ता काङ्ग्रेस एमाले माओवादीमा मात्रै कुरा होइन, प्रवृत्तिको कुरा हो। अहिले काङ्ग्रेसमा गगन थापाहरू आउँदैछन्, माओवादीमा जनार्दन शर्माहरू आउने कुरा छ, एमालेमा चाहिँ तपाईँको योगेश भट्टराईहरू आउने कुरा छ होइन। तपाईँको यो युवा पुस्ताको राजनीति नै यति बेला के हो भने रवि लामिछानेको जुन पार्टी रासोपा पार्टी चल्न नसकेको कारणले युवाहरूले पनि पार्टी चलाउँदैनन् के हो? विराज भक्तहरू युवा हो नि त, मनिष शाहहरू युवा हो नि त, खोइ त पार्टी चलाएको हो होइन?
तर उहाँहरू पनि त हिजो काङ्ग्रेस छाडेर आउनुभएको व्यक्तित्वहरू होइन र?
होइन होइन, काङ्ग्रेस छाडेर आयो कि एमाले छाडेर आयो, माओवादी छाडेर आयो, त्यसले ठुलो कुरो राख्दैन कि। कुरो के राख्छ भने प्रवृत्ति कस्तो हो, सोच कस्तो हो, दृष्टिकोण। त्यही चाहिँ स्वर्णिम वागले होइन तपाईँको काङ्ग्रेस छोडेर आएको, उसलाई जितायो त जनताले होइन। जनताले जिताउने कुरा हो नि त ठुलो कुरा। जनताले जिताएको मान्छेले के गर्नु पऱ्यो भन्दा पार्टीको चाहिँ कमान्ड लिन पऱ्यो, पार्टी चलाउनु पऱ्यो, पार्टीलाई जनताको पक्षमा पार्टी छ भनेर स्थापित गर्नु पऱ्यो नि त। रविको नाम मात्रै स्थापित गरेर हुन्छ। एउटाले भन्दै हुनुहुन्थ्यो अस्ति रवि लामिछानेलाई वल्लो जेल र पल्लो जेल गरे भनेर मात्रै रासोपाको विज्ञापन हुने भयो, तर रासोपाले काम चाहिँ केही पनि गर्नु भएन। अरू 84सम्म भन्थ्यो, आज परिस्थिति त्यही भयो। के त 84सम्म तपाईँहरू यही रवि लामिछानेको मात्रै विज्ञापन सुनेर तपाईँहरूको भोट आउँछ त फेरि? भन्दा अघि मैले भने जस्तै यदि थोरै पनि ढङ्गले दायाँ बायाँ मिलाउन सक्नु भएन भने होइन, तपाईँको चाहिँ रवि लामिछानेकै पार्टीको 84 हुने परिस्थिति सिर्जना।
उहाँलाई के छ त हजुरको सन्देश?
रासोपाको सम्पूर्ण आदरणीय कार्यकर्ताहरूलाई मेरो भनाइ के छ भने, तपाईँ राजनीतिमा आउनु भएको छ, युवाहरू जुन जुन पार्टीमा लागेन राजनीतिमा आउने, जनताले राजनीति बुझ्ने कुरा नराम्रो होइन क्या, असाध्यै राम्रो कुरा हो। र अहिले रासोपाको नाममा नयाँ ढङ्गले राजनीति बुझ्दै हुनुहुन्छ, त्यो झन् असाध्यै राम्रो कुरा हो। त्यस कारण त्यसलाई टिकाउने हो भने, त्यसलाई राम्रो बनाउने हो र जनताको पक्षमा केही काम गर्ने हो भने तपाईँहरू सबै सङ्गठित भएर पार्टी सभापतिको चिन्ता नगरेर जनताको बिचमा जनताको जीविकोपार्जनको, जनताको जनजीवनको, जनताको जीवनस्तर कसरी उकास्ने भन्ने कुरा चाहिँ फिल्डमा लिएर जानुभयो, त्यसलाई बहस चलाउनु भयो र तलसम्म जनतालाई कसरी उत्पादनमा जोड्ने, जनताको उत्पादनलाई कसरी बजार सुनिश्चित गर्ने र आम किसानलाई कसरी जोगाउने भनेर लाग्नुभयो भने बल्ल।